अब यसै मञ्चबाट मैले एउटा यहाँहरूलाई चाहिँ घोषणा गर्न चाहन्छु। यो चाहिँ जनजाति महासंघको चुनाव चाहिँ यो चैतको 8, 9 र 10 गते चाहिँ जनजाति महासंघको चुनाव नवलपरासीमा राखेको छ। अनि त्यही जनजाति महासंघको चुनावमा नेपाल शेर्पा संघको तर्फबाट हिजो मेरो कार्य समितिको सचिवालयको बैठकले सर्वसम्मत रूपमा मलाई उम्मेदवारी घोषणा गरेको छ र म चाहिँ यो आउने चैतको 9 र 10 गते जनजाति महासंघको अध्यक्षको लागि मेरो उम्मेदवारी दिएको छु। यसमा चाहिँ म मसिनो रूपले चाहिँ अगाडि बढेको छु। सकभर चाहिँ सर्वसम्मत म चाहिँ अध्यक्ष हुने कोसिस गर्छु, नभए पनि चुनावै होला र यसभन्दा अगाडि पनि चुनाव भएको रहेछ, तर यसपालि चाहिँ हामी सर्वसम्मत गर्ने कोसिस गर्छु र म मसिनो ढङ्गले त्यसमा लागेको छु। यहाँहरूको चाहिँ आशीर्वाद, यहाँहरूको सहयोग भयो भने म जनजाति महासंघको चुनाव जितेर आउनेछु।
आजका यस 13औं विद्यार्थीका शेर्पा विद्यार्थीका महाधिवेशन कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रा प्रमुख अतिथि आदरणीय जीवसिंह लामा सङ्घीय मान्यज्यू उहाँ बिदा भइसक्नु भएको छ। त्यस्तै हाम्रो अग्रज नेपाल शेर्पा सङ्घका सल्लाहकारज्यू, सफल पर्यटन व्यवसायी मात्रै नभएर उहाँको जिन्दगीमा उहाँको एउटा मात्रै पर्यटन व्यवसाय मात्रै नभएर अघि नै उहाँ आफैले पनि भन्नुभयो, भर्खरै राजनीतिक फिल्डमा नेपाली काङ्ग्रेसको सोलु जिल्लाबाट महाधिवेशन प्रतिनिधि हुनुभएका सफल व्यवसायी आदरणीय आङ छिरिङ शेर्पाज्यू हाम्रो शेर्पा सङ्घको सल्लाहकार पनि हुनुहुन्छ। त्यस्तै हाम्रो शेर्पा सङ्घका सल्लाहकार उहाँ पनि सफल व्यवसायी नै पर्यटन क्षेत्रको चाहिँ अग्रज हुनुहुन्छ लाखपुटी शेर्पाज्यू। र हाम्रो चाहिँ नेपाल शेर्पा सङ्घका हिजोका तपाईँहरूकै माझबाट आउनुभएका, तपाईँहरू जस्तै विद्यार्थीबाट आउनुभएका हाम्रा वरिष्ठ उपाध्यक्ष गाउँ सनमजी, उपाध्यक्ष तपाईँको पूर्व अध्यक्ष किशोर शेर्पाज्यू हाम्रो उपाध्यक्ष हुनुहुन्छ। त्यस्तै यहाँ नेपाल शेर्पा सङ्घका अरू केन्द्रीय सदस्यहरू पनि हुनुहुन्छ र जनजाति महासङ्घका विद्यार्थी जनजाति महासङ्घका अध्यक्षज्यू हुनुहुन्छ। हाम्रो तमाङ गेदुङ सङ्घका विद्यार्थीका अध्यक्ष हुनुहुन्छ र भर्खरै मिस टिन र मिस्टर टिनबाट सम्मानित हुनुभएका बहिनीहरू पनि हुनुहुन्छ। त्यस्तै हाम्रो जाने कर्मचारी भर्खरै अधिकृत लेभलमा पास गरेर आउनुभएका विशेष गरी दुईजना शेर्पा बहिनी र एकजना शेर्पा भाइ हुनुहुन्छ। सम्पूर्णलाई नेपाल शेर्पा सङ्घको तर्फबाट, म गेल्जे लामाको तर्फबाट यो लोसरको शुभकामना सहित, गेल्बो लोसरको शुभकामना सहित टसिदेले टसिदेले। विशेष गरी तपाईँहरू आजका विद्यार्थी भोलिको कर्णधार हो, त्यो कुरा दुई मत छैन। मैले अघि नै उदाहरण दिइसकेँ। राजनीति भनेको जीवनमा आमा बाउदेखि छोराछोरीसम्म राजनीति हुन्छ। राजनीतिमा चासो सबैले राख्नुपर्छ, तर सबैले राजनीति गर्नुपर्छ भन्ने पनि छैन। सबैले राजनीति गर्नुपर्छ पनि छैन। तपाईँहरू युवा जोस, जाँगर, उमङ्ग, बढी नै जोस बोकेर जना जना अस्ति पोखी पनि सकेको थियो, तर त्यसलाई पनि सकारात्मक रूपमा लिउँ, हामी नकारात्मक रूपमा नलिउँ। तपाईँहरू युवा वर्ग हो, कहिलेकाहीँ तपाईँहरू जस्तो युवा हुँदाखेरि त्यस्तै हुन्छ। म काठमाडौँमा तपाईँहरूको चाहिँ यो विद्यार्थी सङ्गठन सिल्भर जुब्ली पनि भइसकेको छ। आज यो स्थापना भएको 28 वर्ष भएर छ। हामी पढ्दाखेरि तपाईँहरू जस्तो सुविधा सम्पन्न र एक अर्कामा यसरी चाहिँ सङ्गठन गर्ने मौका पनि थिएन, पाउँदा पनि पाउँदैन थियो। मैले 41 सालमा एसएलसी दिएर म त्रिचन्द्रमा पढ्दाखेरि हामी त्यहाँनिर जम्मा त्यहाँ 5 जना विद्यार्थी त्रिचन्द्रमा, शेर्पा केटाहरू हो। म त त्यसै अग्लो भयो, नाम्चेबाट 3 जना साथी थियो, ऊ पनि बुस्तिरै बुस्तिरै थियो कि। हामीहरू शेर्पा जाँदाखेरि सबै डराउँथ्यो, तर हामी त्यस्तो डराउने काम केही पनि गरेनौँ र हामीले त्यहाँ पढ्यौँ। तपाईँहरूलाई भाइ बहिनीहरूलाई के छ भने युवा जोस हुँदाखेरि कहिलेकाहीँ जोसमा होसै पुऱ्याउँदैन। त्यसकारण तपाईँ अहिलेको जमानामा अलिकति जोस पुऱ्याएर काम गर्नुहोस्, सकारात्मक सोचले अगाडि बढ्नुहोस् र पहिलो कुरा राजनीति मात्र होइन, अरू जुनसुकै कुरामा पनि तपाईँ आफै सक्षम हुनुपर्छ।
आफू सक्षम भएपछि अन्त लाग्ने हो। म शेर्पा सङ्घको अध्यक्ष एकैचोटि अध्यक्ष भएको होइन। म केन्द्रीय सदस्य कार्यकाल, दुई कार्यकाल उपाध्यक्ष र त्यसपछि मात्रै केन्द्रीय सङ्घको अध्यक्ष भएको हो। केन्द्रीय सङ्घको अध्यक्ष हुँदै गर्दा पनि मैले आफ्नो व्यवसाय बिजनेसले अब मैले चाहिँ राजनीति गरे पनि हुन्छ है, मेरो छोराछोरीलाई पढाउन, मेरो आफ्नो हात खुट्टा जोड उसके हातमुख जोड्न मलाई समस्या हुँदैन। अब म चाहिँ राजनीति यो चाहिँ शेर्पा सङ्घमा लागेर शेर्पाहरूको पहिलो कुरा आफ्नो चाहिँ शेर्पा समुदायको हितको लागि केही गर्नुपर्छ भनेर म यो क्षेत्रमा लागेको हो। त्यसकारण पहिले तपाईँहरू विद्यार्थी पनि आफ्नो पहिलो प्राथमिकता भनेको तपाईँहरू पढ्ने हो, आफ्नो शिक्षा हासिल गर्ने हो। त्यस शिक्षालाई कुन क्षेत्रमा लगाउनु छ, जागिरमा लगाउनु छ कि अरू कुनै क्षेत्रमा लगाउनु छ कि उद्योग व्यवसाय गर्नु छ कि। शिक्षा भनेको यस्तो चिज हो जसले किनेर पनि किनिँदैन, बेचेर पनि बेचिँदैन। तपाईँको आफ्नो शिक्षा मात्रै भनेको अनुभव पनि हो। त्यस कारणले तपाईँले पहिलो कुरा आफ्नो शिक्षामा जोड दिनुहोस् र आफ्नो शिक्षाहरू भइसकेपछि राजनीति पनि चासो दिनुहोस् र राजनीति पनि गर्नैपर्छ। एक त हामी पछाडिको चाहिँ समुदाय भनेछौँ, हाम्रो समुदाय पनि अहिले चाहिँ विभिन्न क्षेत्रबाट, सबै क्षेत्रबाट राजनीतिमा समावेश भएको छ। हिजो अस्ति मात्रै चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशनमा अत्याधिक बहुमतले केन्द्रीय सदस्य दुईजना जित्नुभयो भने राष्ट्रिय सभाको चाहिँ निर्वाचनमा हाम्रो सोनाम गेल्जेन शेर्पाज्यूले एमालेहरूको इज्जतै राखिदिनु भयो। त्यो पनि हामी शेर्पाहरूको गौरव मान्दछु र हामी शेर्पाहरू इमान्दारी मेहनती भएकोले नै हाम्रो चाहिँ अहिलेसम्मको शेर्पाको ब्रान्ड बनेको छ। म शेर्पा सङ्घको अध्यक्ष हुँदै गर्दाखेरि तपाईँहरूलाई शेर्पा टाइम पनि चाहिँ मैले घोषणा गरेको छु। तर म चाहिँ कता कहिले काहीँ चाहिँ अब नेपालको कम हो, जामले गर्दाखेरि कहिले काहीँ मिस्टेक भयो भने मैले नआए, म शेर्पा टाइममा नै आउने गरेको छु। आज हाम्रो प्रमुख अतिथिले चाहिँ छेउमी बालेर चाहिँ आफ्नो कुरा राखेर जानुभयो, तपाईँहरू कोही पनि उपस्थित हुनु त 1/3 पनि उपस्थित हुनु भएन। यदि अहिले जति उपस्थित हुनुभयो शेर्पा टाइममा आउनुभएको भए कति सुन्दर भन्थ्यो। तपाईँहरू 12 बजे यसो गडी हेर्दा अब त जम्मा भयो होला नि है भन्दै आउनुभयो। अहिले जे भयो अब बन्द सत्रमा तपाईँहरूको चाहिँ सबै चाहिँ आउनुभयो। अब यो मेरो मन्तव्य अन्त मन्तव्य होला। त्यसकारण अब आउने नेतृत्वले सर्वसम्मत रूपमा चयन होस् र राम्रो नेतृत्व आओस्, राम्रो नेतृत्व आओस्। त्यो नेतृत्वले हाम्रो शेर्पा माझ मात्रै होइन, हाम्रो शेर्पाको ब्रान्डलाई कायम राख्ने, शेर्पाहरूको चाहिँ जुन एउटा ब्रान्डलाई त्यसलाई आँच नपुर्याउने काम गर्ने गर्नुहोस्। त्यसमा नेपाल शेर्पा सङ्घ र म गेल्जे लामा व्यक्तिगत तौरले तपाईँलाई हर तरहले सहयोग गर्न तयार छु। हिजो पनि सहयोग गरेको, आज पनि सहयोग गर्न तयार छु। म शेर्पा सङ्घको अध्यक्ष हुँदै गर्दाखेरि तपाईँहरूको अधिवेशन भएको थिएँ, मैले तपाईँहरूलाई त्यही अधिवेशनमा welcome गरेर तपाईँहरू शेर्पा सङ्घमा आउनुभयो। यो शेर्पा सङ्घको भवनमा आज तपाईँ हामी हिजो चाहिँ आङनुरुले शेर्पा इभेन्टको अधिवेशन पनि यहीँ गर्नुभयो। बडो सौहार्दपूर्ण वातावरणमा बडो रमाइलोसँग चाहिँ उहाँले अधिवेशन गर्नुभयो टाइममै। त्यसरी चाहिँ हाम्रो चाहिँ महिला एकल महिला अध्यक्ष हाम्रो चाहिँ डेमा छिरिङले पनि आफ्नो टाइममा नै यसरी अधिवेशन गराएर यो शेर्पा सङ्घको चाहिँ शेर्पा सङ्घको भवनको पनि उत्साह बढाइदिएछ। यसमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र मलाई चाहिँ अब आउने विद्यार्थीहरूले एकदम राम्रोसँग सोच विचार गरेर युवा जोस हो, कहिलेकाहीँ अलिअलि चाहिँ झ्याकाझुक्क हुन्छ, जस्तो भए पनि सकारात्मक सोच, नकारात्मक सोच कहिले पनि नलड्नु। सकारात्मक सोच ल्यायो भने त्यो जहिले पनि राम्रो हुन्छ। नकारात्मक सोच ल्यायो भने अहिले तपाईँहरू बसेको पनि मलाई मिल्दैन। कोही यसरी बस्यो त्यो त यसरी पो बसेछ नि भन्छ, कोही यता फर्क्यो त्यो त त्यता पो फर्केछ नि भन्छ। त्यसकारण चाहिँ सकारात्मक सोच रह्यो भने कहिलेकाहीँ चाहिँ खुट्टाले छुँदा पनि त्यो चाहिँ नराम्रो लाग्दैन। नकारात्मक सोच ल्यायो भने हेर्दा पनि नराम्रो, त्यसले त मलाई त काँटी डेढे आँखाले पो हेऱ्यो, अब उसले डेढे आँखाले हेऱ्यो हुँदैन, नकारात्मक सोच भएपछि पहिले नै डेढे आँखाले हेऱ्यो हुन्छ। त्यसकारण सकारात्मक सोच राखेर हाम्रो शेर्पाहरूलाई मैले पटक पटक भने शेर्पाहरूको ब्रान्डलाई चाहिँ आँच नपुग्ने तरिकाले हामी शेर्पाको जुन ब्रान्ड छ त्यसलाई आँच नपाउने तरिकाले तपाईँहरूले चाहिँ यो चाहिँ विद्यार्थी सङ्घलाई अगाडि बढाउँछ भन्ने मैले आशा गरेको छु। र यति भन्दै अब चाहिँ तपाईँहरूको चाहिँ बन्द सत्र पनि सुरु हुन लागेको छ। यसपछि बन्द सत्र कार्यक्रम होला। हाम्रो चाहिँ उपाध्यक्ष, तपाईँहरूको पूर्व अध्यक्ष, हाम्रो उपाध्यक्ष शेर्पा सङ्घको उपाध्यक्ष किशोरजी बस्नुहुन्छ, अरू साथीहरू पनि बस्नुहुन्छ र तपाईँहरूको बन्द सत्रमा फेरि नयाँ कार्य समिति चयन हुन्छ भन्ने चाहिँ सर्वसम्मत रूपमा चयन हुन्छ भन्ने आशा गर्दछु। र भन्दै अब यो चाहिँ 19 गते हाम्रो चाहिँ गेलु लोसरको नि बिदा हुन्छ। हामीले चाहिँ यसपालि चाहिँ हाम्रो रिम्बुचे बित्नु भएको हुनाले, हाम्रो चाहिँ कोभिडको कारणले पनि रिम्बुचे पनि बित्नु भएको हुनाले शेर्पा सङ्घले शेर्पा गुम्बामा पनि लोसरको खास कार्यक्रम गरेका छैन। अब यहाँ चाहिँ नेपाल शेर्पा सङ्घले चाहिँ हाम्रो केही चाहिँ सीमित मान्छेलाई चाहिँ हाम्रो चाहिँ पदाधिकारी सल्लाहकारज्यू र भातृ सङ्गठनको अध्यक्ष र महासचिव र केहीजनाले चाहिँ हामी चाहिँ जनजाति सङ्गठनहरूको अध्यक्ष र महासचिवलाई चाहिँ निमन्त्रण गरेर हामीले सानो चाहिँ चियापान कार्यक्रम 24 गते राखेको छु। यहाँहरू पनि त्यसमा पर्नुभयो भने पाउनुभयो। र नेतृत्व गर्ने कुरामा अघि नै मैले गरेँ, म शेर्पा सङ्घको सदस्य हुँदाखेरि म अध्यक्ष हुँदा भनेर सोचेको थिइनँ। गर्दै जाँदा मेहनत गर्दा र सबै साथीहरूले पत्याउनु सर्वसम्मत म चाहिँ शेर्पा सङ्घको अध्यक्ष भएँ। आज शेर्पा सङ्घको अध्यक्ष भयो 2 वर्ष भएँ। अब यसै मञ्चबाट मैले एउटा यहाँहरूलाई चाहिँ घोषणा गर्न चाहन्छु, यो चाहिँ जनजाति महासङ्घको चुनाव चाहिँ यो चैतको 8, 9 र 10 गते चाहिँ जनजाति महासङ्घको चुनाव नवलपरासीमा राखेको छ। अनि त्यही जनजाति महासङ्घको चुनावमा नेपाल शेर्पा सङ्घको तर्फबाट हिजो मेरो कार्य समितिको सचिवालयको बैठकले सर्वसम्मत रूपमा मलाई उम्मेदवारी घोषणा गरेको छ र म चाहिँ यो आउने चैतको 9 र 10 गते जनजाति महासङ्घको अध्यक्षको लागि मेरो उम्मेदवारी दिएको छु। यसमा चाहिँ म मसिनो रूपले चाहिँ अगाडि बढेको छु। सकभर चाहिँ सर्वसम्मत म चाहिँ अध्यक्ष हुने कोसिस गर्छु, नभए पनि चुनावै होला र यसभन्दा अगाडि पनि चुनाव भएको रहेछ, तर यसपालि चाहिँ हामी सर्वसम्मत गर्ने कोसिस गर्छु र म मसिनो ढङ्गले त्यसमा लागेको छु। यहाँहरूको चाहिँ आशीर्वाद, यहाँहरूको सहयोग भयो भने म जनजाति महासङ्घको चुनाव जितेर आउनेछु र भन्दै यो चाहिँ गेल्बो लोसरको धेरै धेरै शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ राख्दछु। थुचे टसेदेले।
धेरै धेरै धन्यवाद हाम्रा अग्रज अभिभावक नेपाल शेर्पा सङ्घका अध्यक्ष गेल्जे लामा शेर्पाज्यू। उहाँले आफ्नो अमूल्य मन्तव्यसहित हामीलाई शुभकामना र साथै उहाँलाई पनि हाम्रो जनजाति नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्षको लागि अहिले नै हामी अग्रिम शुभकामनाको हार्दिक कामना गर्न चाहन्छौँ।